नमस्कार है।
नमस्ते,
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ बिक्की छेत्री।
बिक्की छेत्री है।
हजुर।
अच्छा, यो जुन चाहिँ तपाईँहरूको यो फोटोग्राफर है, जुन पेसागत तपाईँले फोटोग्राफर गरिराख्नु भएको छ, यो पेसागत फोटोग्राफर गरेको कति भयो?
हजुर। हजुर। तपाईँको अहिले मैले फोटोग्राफ गरेको 30 वर्ष जस्तो भयो तपाईँको।
20 वर्ष जस्तो।
हजुर।
अच्छा, यो फोटोग्राफर तपाईँले 20 वर्ष गरिराख्नु भएको छ।
हजुर।
पछिल्लो समयमा त यो जुन फोटोग्राफर गर्दाखेरि अधिक मात्रामा भिड लाग्ने गर्थ्यो है, धेरै मान्छेले खिच्ने गर्थ्यो, तर अहिले भनेको जुन दिनदिनै यो फोटोहरू लुप्त हुँदै गइरहेको छ र यसले कस्तो प्रकारको असर प्रभाव परिरहेको छ?
हजुर। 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 यसले त तपाईँको अहिले मोबाइलले साह्रो ह्याम्पर परेको छ तपाईँको। फोटोग्राफी अब चल्नु छोडिसक्यो, प्रायः प्रायः लोकलले खिच्दैन पनि तपाईँको है। टुरिस्टले अलिअलि यो ड्रेस लगाएर अलिअलि खिचिदिन्छ, बस त्यति नै हो। अरू त पुरा ह्याम्पर परेको छ। अब हाम्रो एज पनि ढल्लै हो, अरू काम गर्नु पनि सकिँदैन हो तपाईँको। त्यसले गर्दाखेरि अब कर लाग्छ, यो जबरजस्ती नै गर्दैछ, बसिरहेको छौँ। अब यहाँनिर केही हामीले बलको कामहरू गर्नु सक्दैनौँ। यहाँ हामीले एक खेप सानो एउटा फास्टफुड खोलेको थियौँ, यहाँ पनि कम्प्लेन भएर उठाइदियो। त्यसले गर्दाखेरि अब कर लाग्यो यो क्यामेरा बोकेर बस्नु।
यो जुन चाहिँ फोटोग्राफर व्यवसायमा तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ?
अहिले हामी यहाँनिर त अब हुनु त पहिला त हाम्रो त ग्रुपै थियो अब 16-17 जना। अहिले आफ्नो आफ्नो कोही आउँदैन, यो काम छैन, यहाँ आउँदैन, घरमै बस्छ। अलिक मान्छे बेसी भयो भने आइपुग्छ, त्यस्तो छ तपाईँको। क्या ग्रुप अहिले निकै छ तपाईँको।
तपाईँ यो जुन चाहिँ फोटोग्राफर व्यवसाय गर्दै हुनुहुन्छ है, यो व्यवसायले तपाईँको घर परिवार कतिजना परिवारलाई चाहिँ यसले यो व्यवसायमाथि निर्भर गर्ने हुन्छ?
हजुर। पहिला त तपाईँको यो फोटोग्राफी चल्दाखेरि त मेरो 4 जना फ्यामिली आमा एकदम राम्रोसँग चलिरहेको थियो। अहिले त अब मलाई आफू आफूलाई दिउँसो यहाँ आएर लन्च गर्ने पैसा पनि हुँदैन तपाईँको, क्या बोनी हुँदैन, कोही बेला खाली हात जानुपर्छ है। तर पनि अब के गर्नु, कर लागिरहेछ, बसिरहेको छु। आशा यो आशय काममै हो तपाईँको।
बिहान कति बजीबाट यहाँ सुरु गर्नुहुन्छ?
बिहान तपाईँको अलिक मान्छे भिडभाड भयो भने त हामी 8 बजी आइपुग्छौँ। अहिले त मान्छे छैन पनि तपाईँको 10-11 बरु घरबाटै खानासाना खाएर आइपुग्छ।
तपाईँ यहाँनिर बिहान 8 बजी आएर बस्नुहुन्छ, यो बाहेक अन्य ठाउँमा कहीँ जाने गर्नुहुन्छ कि
हजुर। गर्दैन तपाईँको, यति वरिपरि खालि हो तपाईँको।
यही चौरस्ता प्राङ्गणमै मात्रै गर्नुहुन्छ?
हजुर हजुर
अच्छा, यो जुन चाहिँ क्यामेरा तपाईँले प्रयोग गरिराख्नु भएको छ है, यो डिजिटल क्यामेरा या यो पहिला त रिलमा चल्ने गर्थ्यो र अहिले प्रायः डिजिटल देखिन्छ है, यो कस्तो प्रकारको क्यामेरा तपाईँले युज गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। यो तपाईँको अहिले चाहिँ डिजिटल क्यामेरा हो तपाईँको, मेमोरी कार्ड भएकै क्यामेरा हो यो डिजिटल।
अच्छा,
त्यो रिल भएको क्यामेराको त अहिले दार्जिलिङमा मेसिन पनि छैन, कलकत्तामा पनि धुँदैन तपाईँको नेगेटिभ कलरको। यो खालि छ, योभन्दा राम्रो त अहिले मोबाइलबाट तपाईँको एकदम राम्रो क्वालिटीको पिक्चर निक्लिन्छ है। त्यो मोबाइलले गर्दा खतमै बनाइसक्यो तपाईँ।
यो एन्ड्रोइड फोनमा जब है राम्रो राम्रो क्वालिटीको एउटा क्यामेराहरू अपलोड भइसकेपछि तपाईँहरूलाई यो व्यवसायमा धेरै असर परेको।
हजुर हजुर। धेरै असर परेको छ, त्यसले गर्दाखेरि चाहिँ अब।
यो तपाईँहरू यहाँनिर जुन प्रकारले चौरस्ताको प्राङ्गणमा जुन प्रकारले फोटोग्राफर गर्दै बस्नुहुन्छ है, यहाँनिर टुरिस्टहरू आउँदाखेरि जुन प्रकारले तपाईँहरूले फोटो खिच्ने है, फोटो दिएर यहाँका परिचय है, दार्जिलिङको पुरानो एउटा गरिमा परिचय तपाईँहरूले साझा गरिराख्नु भएको छ र अन्य ठाउँहरूमा तपाईँहरूलाई यो फोटोग्राफीको लागि बोलाउने केही तपाईँहरूलाई त्यस्तो अफरहरू आउँदैन?
हजुर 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 हजुर। आउँदैन तपाईँको। पहिला तपाईँको यस्तो बिहाको कन्ट्र्याक्टहरू पनि आइहाल्थ्यो, यस्तो कन्फरेन्सहरू मिटिङहरू हुँदाखेरि खिच्नु जान्थ्यौँ हामी। तर आजकल उहाँहरूले उतैबाट फोटोग्राफरहरू या मोबाइलबाट उनीहरूले आफ्नो खिचेर लान्छ तपाईँ।
यो तपाईँहरूले यो जुन चाहिँ पुरानो है तरिकाले जुन यहाँनिर चलाइराख्नु भएको छ, अहिलेसम्म पनि पुरानो गरिमालाई बचाइराख्नु भएको छ है, नयाँ यसलाई मोडिफाई गर्नुपर्छ जस्तो लाग्दैन?
हजुर हजुर हजुर
तपाईँहरूले कुनै नयाँ तक्निकी अपनाएर है यो एउटा व्यवसायलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्दैन?
हजुर। लाग्छ तपाईँको। तर यहाँनिर यस्तो छ कि यहाँनिर तपाईँको जग्गै छैन। तपाईँको जति पनि टुरिस्ट आउँछ उनीहरूले टी गार्डन यहाँ राम्रो राम्रो सिनमा खिच्नु खोज्छ, तर यहाँ जग्गै छैन तपाईँको। बल्ल बल्ल यहाँ हामीले बनाएको थियौँ हो, तर माथिबाट मैला फ्याँक्दैन, मैला बनाइदिइहाल्छ तपाईँको। यहाँ बिहान आएर त एकखेप त बढाल्नै पर्छ तपाईँको। अहिले हामीले यो बाँसको गेट लगायो है तपाईँको। यो एक समयमा त्यो लकडाउनको टाइममा, फर्स्ट लकडाउनको टाइममा त टोइलेटै बनाइदिएको थियो यहाँ, पुरा मैला गरिदिएर हामीले जबरजस्ती त्यो बाँस ल्याएर बारेर अहिले गेट ल्याएर चाहिँ अलिक टोइलेट पिसाब गर्नु चाहिँ बन्द भएको छ यहाँनिर तपाईँको क्या। नभए त टोइलेटै भइसकेको थियो यो
पछि जो लकडाउन कुरा गर्दै हुनुहुन्छ, लकडाउनमा तपाईँहरूलाई यो व्यवसायमा कतिको असर पर्यो त?
पुरै 100मा 100% नै पऱ्यो तपाईँको। किनभने तपाईँको त्यति बेला हामी घरबाट आउँथेनौँ पनि, घरमै हुन्थ्यो दिनभरि, यहाँ आउँथ्यो, यहाँ ओपन हुन्थ्यो, यहाँनिर मान्छेहरू बसेर टोइलेटहरू गरिदिएर मैला पुरा मैला बनाइदिइसकेको थियो।
यो लकडाउनको समय अवधिमा तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? त्यति बेला त तपाईँहरूको यो पेसागत त क्यामेरा है फोटोग्राफी गर्ने, तर लकडाउनमा त यो पेसागत तपाईँहरूको ठप्प रहेको थियो नि, त्यो समयमा के गर्दै हुनुहुन्थ्यो?
हजुर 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 हजुर। त्यो समयमा दिनभरि घरमै बस्यो तपाईँको, काम थिएन तपाईँको है। अब दुई टाइम खाने टाइममा एक टाइम खाएर बस्थ्यौँ हामी क्या, तर कुनैले हामीलाई सपोर्ट चाहिँ गरेन त्यति बेला नि कसैले।
कोही पनि आएर तपाईँहरूलाई है यो दुःखको घडीमा तपाईँहरूलाई सम्झिन आएन?
हजुर, सम्झेन आएन, कसैले पनि सोधेन पनि क्या तपाईँको कसैको जीविका चल्दैछ भनेर।
तपाईँ यो कहाँ चाहिँ खास तपाईँको घर चाहिँ कहाँनिर?
मेरो चाहिँ यहाँ चौरस्ता, यो जोरबस्ती 1 हो।
जोरबस्ती हो।
हजुर
त यहाँ मन्दिर, महाकाल मन्दिरमा पनि फोटोग्राफर गर्दै गरेको देखिन्छ नि है।
हजुर, हाम्रो ग्रुपको हो, हाम्रो यहाँ ग्रुप हो। तर अब ग्रुपबाट चाहिँ आफ्नो आफ्नो नै अहिले मन चाहिँ छैन, यो ग्रुपमा बसेर त फाइदा छैन। त्यसले एउटा 50 रुपियाँको खिच्यो भने चारजना 10-10 रुपियाँ बाँड्नु भएन, किनभने कागजको पेपरको पैसा लाग्यो, धुनु पैसा लाग्यो, त्यसलाई आफै गर र अहिले नहुन्जेलसम्म आफै गर भनेर हामीले छोडिदिएको उहाँलाई चाहिँ।
अच्छा, तपाईँहरूको यहाँ ग्रुपमा जुन चाहिँ फोटो खिच्नुहुन्छ नि है, के ग्रुपमै यो जोइन भएर गर्नुहुन्छ कि इन्डिभिजुअल आफ्नो?
हजुर, होइन, पहिला त हाम्रो त यो काम हुँदाखेरि त जोइन नै हो तपाईँको, यो भिडभाडमा चाहिँ जोइन नै हो। अब जस्तै एउटा दुइटा खिच्यो भने चाहिँ जोइन हुँदैन तपाईँ, किनभने अब केटाहरू आउँदैन पनि, आज म एक्लै छु तपाईँको। अब जतिवटा खिचेँ मैले लगेँ। अहिले चाहिँ तपाईँको साथीभाइहरू आयो भने चाहिँ जोइन नै हुन्छ कि तपाईँको। अलिक
बिहानदेखिको अहिलेसम्म तपाईँले कतिवटा जस्तो खिचिसक्नु?
अहिले बोनी गरेको छुइनँ, आज मैले
बिहानदेखिको अहिलेसम्म एउटा पनि बोनी भएको छैन।
बोनी गरेको छुइनँ। हजुर
अच्छा, केही दिन अघिसम्म त यहाँनिर टुरिस्टहरू है, यहाँनिर पर्यटकहरू धेरै मात्रामा यहाँनिर भिड लागेको थियो, त्यो समयमा तपाईँहरूलाई कस्तो थियो?
हजुर, धेरै थियो। हजुर हजुर। त्यस समयमा तपाईँको पहिलाको जुन चाहिँ रौनक थियो ड्रेसमा, त्यो डरायो योपालि कोभिडले गर्दा यस्तो बिमारी सर्छ भनेर ड्रेस लाउनु पनि सेनिटाइजरहरू गऱ्यो हामीले। अब लाउनेले दुई तिनजनाले आएर लाउँथ्यो, तर सेनिटाइजरहरू पुरा गरी माग्थ्यो उनीहरूले क्या, गर्थ्यो, हामीले गरेर लगाइ पनि दिन्थ्यो, खिची पनि दिन्थ्यो, तर पहिलाको जस्तो भिडभाड चाहिँ भएन यहाँनिर के तपाईँको।
यो जुन चाहिँ ड्रेसअपहरू राख्नु भएको छ नि तपाईँ, कुन कुन संस्कृति है एउटा उयसलाई लिएर चाहिँ तपाईँहरूले राख्नु भएको छ?
हजुर हजुर। एउटा हामीले टिबेटन ड्रेस राखेको छौँ, एउटा तामाङ ड्रेस छ, हाम्रो एउटा नेपाली ड्रेस छ।
अच्छा, तिन प्रकार, तिन जातिको ड्रेसलाई राखेको।
त हजुर, तिन जातिको, हजुर, तिन जातिको ड्रेस।
बेसी मात्रामा चाहिँ कसले रुचाउँछन् यहाँनिर आएर यो ड्रेसलाई लाएर फोटो खिच्नु चाहिँ रुचाउने चाहिँ कुन
हामीलाई त रुचाउने त बङ्गालकै हो, बङ्गालकै टुरिस्टहरू।
बङ्गालबाटै है बेसी मात्रामा?
हजुर, बङ्गालकै टुरिस्ट हजुर।
यसपालि तपाईँहरूको आय स्रोत कतिको, आम्दानी कस्तो प्रकारको भयो?
तपाईँको त्यति खास भएन तपाईँको, एक झडाप्पै लाग्यो आफै खाली भइहाल्यो तपाईँको क्या। झन्डै 10 दिनमा 5 दिन चाहिँ भिडभाड भयो यहाँनिर। भिडभाडमा अब आफ्नो आफ्नो क्यामेरा मोबाइल निकालेर बिजी हुन्छ, लाउने लाउँछ, तर बेसी मात्रामा चाहिँ भिडभाड भएन यहाँनिर के तपाईँको।
तर तपाईँ चौरस्ता प्राङ्गणदेखि अलग्गै तपाईँहरूको यो अलग्गै अफिस है एउटा बनाइराखेको छ, तपाईँ माथि चाहिँ देखिँदैन नि, यता अलग्गै बसिराख्नु भएको छ।
हजुर हजुर, होइन, माथि हुन्छु म, जब खिच्नु पाएँ माथि बोरिङ लाग्यो भने चाहिँ मुनि म झर्छु कि तपाईँको। माथि चाहिँ कस्टमर ट्याकल गर्नु चाहिँ माथि नै जान्छु म। हजुर
यहाँका क्षेत्रीय, यहाँका बासिन्दाहरू यो जुन चाहिँ फोटोग्राफीमा रुचि राख्छन् कि राख्दैन?
हजुर हजुर, लाग्छ। कतिजना त आउँछ तपाईँको क्या, कतिजना आएर खिच्छ, सोख हुनेले लोकलहरू पनि ड्रेस लगाएर खिच्छ। पहिला खिच्थेँ, अहिले यो महामारीको टाइमले गर्दा चाहिँ खिच्नु बन्द भयो तपाईँको क्या। अब उनीहरूले हुनु पनि अहिले यस्तो बिमारीको टाइममा ड्रेस लगाएर कसले फोटो खिच्ने इच्छा गर्छ तपाईँको, त्यसले गर्दाखेरि अहिले दब एकदमै दब छ क्या तपाईँको।
त्यसै पनि यो दिनदिनै लुप्त हुँदै गइरहेको, त्यही माथि कोभिडको प्रभावले यसले अझै नै असर गरेको।
हजुर, कोभिड, हजुर हजुर, 100मा 100% नै असर छ तपाईँको।